शान्ति प्रक्रियाका बाँकी काम टुङ्ग्याउनेसँग सम्बन्धित केही महत्त्वपूर्ण विषय पनि त्यहाँ छन्। यो सबै कारणले माओवादीले अनन्तकालसम्म सदन अवरुद्ध गर्नु भनेको, सदन अवरोध गरेको छ, अवरोध गरेको छ गर्नु भनेको संघीय निजामती ऐन पास हुन नदिनु, शिक्षा ऐन पास हुन नदिनु, नागरिकता ऐन पास हुन नदिनु, शान्ति प्रक्रियालाई टुङ्ग्याउने बारे विषय बहस हुन नदिनु, जनताका मुद्दाहरू थाती राख्नु हुन जाने भयो। त्यसो भएपछि हामीले त कहीँ न कहीँ सरकारलाई एक हदसम्म छानबिनको निम्ति बाध्य पारेर एक महिनाभित्र समिति बनाएर गर्छौँ भन्ने बाध्य पारेपछि राष्ट्र र जनताको वृहत हितका निम्ति हामीले गरेको हो। तर एक थरी मान्छेहरू ल खत्तम भयो, जहाजै डुब्यो, आकाशै खस्यो, धरती नै भासियो जस्तो गरेका छन्। बिल्कुल वाहियात कुरा हो। हामी एउटा जिम्मेवार पार्टी मात्रै होइन, हामी यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको स्वामित्व र अपनत्व लिने पार्टी हो, यसको रक्षा गर्ने मूल पार्टी पनि हो।